नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, सरकारी या सार्वजनिक जमिन व्यक्तिको नाममा पुगेका अथवा हडप्ने प्रयास भएका खबर हाम्रा लागि नौलो विषय होइन। केही समय यता जब बालुवाटार ललिता निवासको जग्गा प्रकरण सार्वजनिक भयो, त्यसपछि त देशैभरि वारवारी सार्वजनिक जग्गा मिचिएका खबरहरू आइरहेका छन्। राजधानीभित्रै पनि हजारौं रोपनी जग्गा त्यसरी मिचिएका छन्। आज हामी त्यस्तै एउटा दृष्टान्त लिएर उपस्थित भएका छौँ, जुन व्यक्तिको नाममा पुगिसकेको त छैन, तर संस्थाले उपभोग गर्न पनि पाइरहेको छैन। यो हो नेपालकै सबैभन्दा पुरानो अर्थात् जेठो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय। विक्रमसम्म 2016 सालमा स्थापित यो विश्वविद्यालय 3703 रोपनी क्षेत्रफलमा फैलिएको छ। तर अहिले विश्वविद्यालयसँग करिब 2500 रोपनी जग्गा मात्रै बाँकी छ, किनकि त्रिवीकै नाममा रहेको 1200 रोपनी जग्गा विभिन्न बहानामा अतिक्रमण गरिएको छ। अस्थायी प्रहरी युनिट कालीमाटीले 1 रोपनी, प्रहरी वृत्त कृतिपुरले 4 रोपनी, बागवानी केन्द्रले 281 रोपनी 14 आना, ल्याबोरेटरी स्कुलले 113 रोपनी 4 आना, गणतन्त्र स्तम्भ निर्माणमा 60 रोपनी, बीपी प्लानेटोरियम सङ्ग्रहालय निर्माणमा 150 रोपनी, राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्रमा 30 रोपनी, खानेपानी सुन्दरी घाटको लागि 24 रोपनी, राधास्वामी सत्सङ्ग व्यासले 18 रोपनी, काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डले 25 रोपनी, क्रिकेट रङ्गशालाका लागि 80 रोपनी, बस पार्क र फोहोर सङ्कलन केन्द्रका लागि 100 रोपनी, मेलम्ची खानेपानी आयोजनाका ठेकेदारले 30 रोपनी, त्रिवी कर्मचारी युनियनका लागि 25 रोपनी, प्राध्यापक सङ्घको भवनका लागि 25 रोपनी, ग्लोबल आइएमई ब्याङ्कले 2 रोपनी, नेपाल नेत्र ज्योति सङ्घले 10 रोपनी र बाटो निर्माणको लागि 200 रोपनी। हो, यसरी विभिन्न बहानामा त्रिवीको जग्गामाथि मनोमानी भइरहेको छ। ल्याबोरेटरी स्कुलले त्रिभुवन विश्वविद्यालयको 113 रोपनी हडपेको छ, त्यो पनि 44 वर्ष भइसक्यो। ल्याबोरेटरीले न त विश्वविद्यालयलाई मासिक भाडा तिर्छ, न स्कुल विश्वविद्यालयको नै हो। विक्रमसम्म 2057 सालमा ल्याबोरेटरी स्कुलले शिक्षा मन्त्रालयसँग 15 वर्षको लागि सम्झौता गरेको थियो। म्याद सकिएको 4 वर्ष भइसकेको छ र त्रिवीले पनि जग्गा खाली गर्न पटक पटक पत्र काटिसकेको छ, तर विद्यालय कानमा तेल हालेर बसेको छ। विद्यालय भने कानुनी रूपमा नै बसिरहेको बताउँछ।
सँग सम्झौता गरेर यति वर्षको लागि अथवा यो भन्ने खालको कुरा त्यस्तो नभएको कारणले गर्दाखेरि अब फेरि त्रिवीसँग कुनै सम्झौता गर्ने कुरो पनि रहेन।
म्याद त्यस्तो केही थियो? हजुर।
जे जति तपाईँको चाहिँ नि यो विद्यालय सञ्चालन भएको छ शिक्षा मन्त्रालय अन्तर्गत शिक्षा मन्त्रालयको मातहतमा रहेर र सम्पूर्ण तपाईँको के भने प्रोसिजरहरू शिक्षा मन्त्रालय अन्तर्गत नै चाहिँ फलो गरेर यसरी सञ्चालित भएको अवस्था हो।
हजुर। हजुर। भनेपछि
त्यो 15 वर्षीय म्याद भनेको चाहिँ नेपाल सरकारले कुनै एउटा नेपाल शिक्षा समाज भन्ने एउटा संस्थालाई त्यति बेला होइन, यो मैले अघि भने यो ट्रस्टमा होइन, यो सार्वजनिक शैक्षिक गुठीमा दर्ता हुनुभन्दा अगाडि चाहिँ 15 वर्षको लागि नेपाल सरकारले नै यो नेपाल एजुकेसन सोसाइटीलाई सञ्चालनको लागि त्यति बेला चाहिँ एउटा एग्रिमेन्ट अनुसार चाहिँ प्रदान गरेको अवस्था हो।
हजुर। हजुर।
यस्तै राधास्वामी सत्सङ्ग व्यास आश्रमले अर्को धेरै जग्गा ओगटेको छ, जसले 2045 सालदेखि त्रिवीको 18 रोपनी जग्गा हडपेर बस्दै आएको छ। आश्रमसँग त अझ कुनै लिखित सम्झौता पत्रसम्म पनि छैन। आश्रमलाई पनि त्रिवीले पटक पटक पत्र काटे पनि आश्रम अटेर गरी बसिरहेको छ। हो, किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयसँग 3500 रोपनी भन्दा बढी जमिन छ।
तर उसको नाममा भएको त्यो जमिन उसले आधा पनि उपभोग गरिरहेको छैन। विभिन्न बहानामा विभिन्न सङ्घ संस्थाहरूले उक्त जमिन हडपेर बसेका छन्। त्रिवीले कैयौँ पटक पत्राचार गरेको छ, तर समस्याको समाधान निस्किएको छैन, उनीहरूले जमिन छोडेका छैनन्। आखिर किन? प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय जोसँग निकै धेरै जग्गा छ, तर उसले त्यो धेरै जग्गा भइकन पनि उपभोग गरिरहेको छैन। कतिपय व्यक्तिले कब्जा गरेका छन्, कतिपय विभिन्न सङ्घ संस्थाले विभिन्न बहानामा कब्जा जमाएर बसेका छन्। त्रिवीले त्यो जमिन फिर्ता ल्याउनका लागि प्रयास गरेको पनि भनेको छ, तर त्यो प्रयास सार्थक बन्न सकिरहेको छैन। किन? हामीले यस विषयमा त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरूसँग पनि जवाफ मागेका छौँ।
त्रिवीको 1200 रोपनी जग्गामा यति बेला अरूकै मनोमानी छ। आफ्नो स्वामित्वमा भएको जग्गाको भोगचलन अर्कैले गर्दा पनि त्रिवी मूकदर्शक बन्नु बाहेक केही गर्न सकिरहेको छैन। आफ्नो स्वामित्वमा भएको अतिक्रमित जग्गा फिर्ता ल्याउनको लागि त्रिवी के गर्दैछ त? यो विषयमा जवाफ लिन हामी त्रिवी नै पुगेका थियौँ, जहाँ हामीले भेट्यौँ त्रिवीका रजिस्ट्रार दिल्लीराज उप्रेतीलाई। उनलाई हामीले त्रिवीको अतिक्रमित जग्गाबारे जिज्ञासा राख्दा उनको जवाफ थियो,
सरकारबाट निर्णय, सरकारको अनुरोध र निर्णयको आधारमा हेऱ्यौँ भने करिब 454-55 रोपनी जग्गा त्यसरी तीनवटा निकायहरूलाई गएको छ र बाँकी करिब 219-20 रोपनी जग्गाहरू चाहिँ विभिन्न निकायहरूलाई, जस्तो बिपी प्लेनेटोरियम भनिएको छ, नेत्रज्योति सङ्घ भनिएको छ, रक्त सञ्चार केन्द्रहरू भनेका छौँ, आयुर्वेद अनुसन्धान केन्द्रहरू भनेका छौँ, यिनीहरूका लागि दिएका छौँ। र आयुर्वेद अनुसन्धान केन्द्रहरूको सन्दर्भमा पछिल्लो अवधिमा मन्त्रालयले पनि फेरि ट्युलाई नै के हाम्रो छलफल भइरहेको छ भन्दा हामीहरूको आयुर्वेद यहाँ क्याम्पस चलिरहेको हुनाले त्यो आयुर्वेद अनुसन्धान केन्द्र जुन नेपाल सरकारले बनाएको छ त्यो समेत हामीहरूलाई दिएर आयुर्वेद चाहिँ एउटा संस्थानको रूपमा लाने हो कि भन्ने बारेमा पनि कुराकानी भइरहेको स्थितिहरू छ। यी विभिन्न निकायहरूलाई यसरी दिएको जम्मा जग्गाको परिमाण भनेको करिब 220 रोपनी जस्तो जग्गाहरू विभिन्न निर्णय कार्यकारी तहका निर्णयहरूबाट निर्णयका आधारमा दिएको जग्गाको यो अवस्थाहरू विद्यमान रहेको छ। र केही धार्मिकहरूमा चाहिँ वास्तवमा नीतिभन्दा अलिकति जबरजस्ती गरेर उहाँहरूले त्यो हडपे जस्तो अवस्थाहरू रहेको छ।
उनी यतिमा मात्र रोकिएनन्। उनले भने त्रिवीको जग्गा अतिक्रमण हुनुमा मन्त्रालयकै भूमिका रहेको छ।
अब कानुन विपरीत हेर्ने कुरा त वास्तवमा त्यतिखेर एकचोटि शिक्षा मन्त्रालयले हेरिदिनु पर्थ्यो। जुन व्यक्तिहरू छलफलमा सहभागी हुनुभयो, छलफलमा सहभागी भएका व्यक्तिहरूले हेरिदिनु पर्थ्यो। मलाई लाग्छ त्यो त सामान्यतया माथि माथि पहुँच भयो, पहुँच भएका आधारमा शिक्षा मन्त्रालयमा सम्झौता भयो, त्यसले गर्दा विश्वविद्यालयलाई किन सहभागी गराउनुपर्छ भन्ने मानसिकताले काम गरेको हो कि जस्तो लाग्छ त्यहाँ संलग्न भएका मान्छेहरूको अवस्थाहरूलाई देखियो भने।
कस्तो विडम्बना! आफ्नै स्वामित्वमा भएको जग्गा कति अतिक्रमणमा परेको छ भन्ने बारे त्रिवी नै बेखबर छ। तर यस्तो कसरी सम्भव हुन सक्छ? जिम्मेवार पदाधिकारी नै आफ्नो संस्थाको स्वामित्वमा रहेको सम्पत्तिबारे अनभिज्ञ रहन सम्भव छ? उनको जवाफबाट चित्त नबुझेपछि हामी त्रिवीकै उपकुलपतिलाई भेट्न पुग्यौँ। उनलाई पनि हामीले त्रिवीकै अतिक्रमित जग्गाबारे जिज्ञासा राख्दा उनको जवाफ थियो,
यो विगतमा यसमा जग्गाहरूमा के कसो भयो, अब धेरै पहिलाको कुरा त मलाई थाहा छैन, तर हालकै अवस्थामा अतिक्रमण भएको छैन। किनभने यसको चौतर्फी सिमानाको कुरा क्लियर भएको छ। हाम्रो अब सिमाना कहीँ पनि अतिक्रमण हुन मिल्ने किसिमको सिमाना छैन। हामी चौतर्फी बाटोले छुट्टिएको होस्, पर्खालले छुट्टिएको होस्, हाम्रै भौतिक संरचनाले छुट्याएको होस्, चारैतिरको सिमानामा हामी त्यो सुरक्षित छौँ र हामीले कसैलाई पनि पूर्ण रूपमा अधिकार दिएर जग्गाहरू हामीले त्यहाँ दिएका छैनौँ। त्यसले गर्दा त्रिभुवन विश्वविद्यालयको जग्गा अतिक्रमण भयो भन्ने कुरा चाहिँ होइन।
हो, उनी पनि आफ्नो जिम्मेवारीबाट भाग्ने प्रयास गरिरहेका छन्। आफू उपकुलपति रहेको विश्वविद्यालयको जग्गा यसरी अतिक्रमित भइरहँदा पनि आफ्नो पूर्ववर्तीलाई आरोप लगाउनु बाहेक अहिलेसम्मको उनकै प्रयासमा त्रिवीको जग्गा फिर्ता ल्याइएको उदाहरण छैन। यद्यपि उनको दाबी छ कि त्रिवीले आफ्नो स्वामित्वको जग्गा फिर्ता ल्याएर नै छोड्छ।
मेरो जानकारीमा म यहाँ उपकुलपति भएर आएको 3 वर्षभन्दा अलि बढी भयो होइन। म आएपछि एउटा जमिन हामीले त्रिभुवन विश्वविद्यालयको एउटा जमिन चाहिँ यो मेलाम्चे खानेपानी योजनासँग जोडिएर हामीले एउटा संरचना 20-22 रोपनीको एउटा टुक्रा उहाँसँग किर्तिपुरवासी पनि सप्लाई गर्ने पानी, हामीलाई चाहिने पानी सप्लाई गर्ने एउटा संरचना हामीले गरेकै छौँ। मैले तपाईँलाई प्रश्न भन्छु। त्यो बाहेक म उपकुलपति भएर आएपछि कुनै संरचनामा हामीले कहीँ केही गरेको छैन। विगतमा त्यस्तो भए गरेको मलाई जानकारी छैन। तपाईँले जुन सोध्नुभयो नि, किर्तिपुरबाट पनि त्यस्तो ठुलो आपत्ति नभएको र हामीले पनि धेरै बहसमा नगएर सानसाना कामहरू भएको होला। त्यस्तो व्यापक ठुलो संरचना बनाउने, ठुलो जग्गा जमिन कसैलाई दिने कुराहरू भएको छैन। यी बाहेक अरू संस्थाहरू बेला बखतमा आए गए, आउँदै होलान् जाँदै होलान्, तिनको जग्गामा कुनै ठुलो अधिकार हुँदैन। फर the time being अथवा केही समयको लागि कुनै काम प्रयोजनको निम्ति बस्ने गर्ने र त्रिभुवन विश्वविद्यालयलाई आवश्यक अहिले तुरुन्तै प्रयोगमा नआउने जग्गा जमिन केही समयको लागि प्रयोग गर्ने एउटा कुरा हो। तर हामीले लामो समयको लागि पर्मानेन्टली कसैलाई निजी प्रयोगको निम्ति कसैलाई जग्गा दिएका पनि छैनौँ, दिने नीति पनि छैन, दिँदा पनि दिँदैनौँ।
हुन त त्रिवीको जग्गा सिधै मन्त्रालयकै सहमतिमा विभिन्न संस्थालाई उपलब्ध गराइएको छ, तर त्रिवीकै निकम्मापनको कारण आजको अवस्था आएकोमा कुनै शङ्का छैन।
हो, उनीहरूको कुरा सुन्ने हो भने उपकुलपतिदेखि पदाधिकारी सबैले जमिन फिर्ता लिनका लागि पहल गरेका छन्, तर त्यो पहल सार्थक हुन सकेको छैन, कारण सम्बन्धित निकायबीच समन्वयको अभाव छ। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, त्रिभुवन विश्वविद्यालयको जमिनको प्रकरणलाई उठाइरहेका छौँ आज। यसकारण हामी यो चर्चा गरिरहेका छौँ कि त्रिभुवन विश्वविद्यालयसँग थुप्रै जमिन छ तर उपभोग भएको छैन, खाली पनि छैन। अरू विभिन्न सङ्घ संस्थाले विभिन्न बहानामा त्यसको उपभोग गरिरहेका छन्, भोगचलन गरिरहेका छन्। कतिपय प्राइभेट संस्थाहरूले पनि त्यसलाई कब्जा गरिराखेका छन् र त्रिवीले पटक पटक पत्राचार गर्दा पनि फिर्ता देखाउने चासो दिएका छैनन्। किन? हामी यसको जवाब खोज्नका लागि सम्बन्धित मन्त्रालय पनि पुगेका छौँ।
त्रिवीको जग्गा अतिक्रमणबारे त्रिवीको जवाफपछि हामी थप जानकारीका लागि शिक्षा मन्त्रालय पुग्यौँ, किनकि त्रिवीकै रजिस्ट्रारले शिक्षा मन्त्रालयकै कारण जग्गा अतिक्रमण भएको भनेपछि जवाफ खोज्नु हाम्रो कर्तव्य थियो। मन्त्रालय पुग्दा मन्त्रालयका प्रवक्ता वैकुण्ठ प्रसाद अर्यालले त्रिवीको जग्गा अतिक्रमणबारे आफूलाई कुनै जानकारी नभएको बताए।
गुमाइसकेको हो कि होइन त्यो चाहिँ अब हामीले पनि छानबिन नै गर्नु पर्ला होइन। 1200 रोपनी भनेको थोरै जग्गा होइन, त्यो त्यसै जान सक्ने कुरो नै रहेन होइन। बाटोघाटोले कहीँ अकुपाई गरेको केही रोपनी जग्गा त जाला, नत्र अरू चाहिँ सरकारी प्रयोजनमा नै प्रयोग भएको हुनुपर्छ। त्योभन्दा अनाधिकृत रूपबाट अन्य प्रयोजनबाट व्यक्तिगत नाफा आर्जन गर्ने रूपबाट रहेछ भने त पक्कै त्यसको छानबिन हुनुपर्छ। त्यसमा के भएको रहेछ मन्त्रालयबाट हामी हेर्छौँ नै। त्रिभुवन विश्वविद्यालय जग्गा भन्ने सार्वजनिक सम्पत्ति हो। विश्वविद्यालयले विश्वविद्यालयकै प्रयोजनको लागि भोग चलन गर्नलाई विश्वविद्यालयकै हित अनुकूल हुने गरी त्यो पनि विशुद्ध प्राज्ञिक क्षेत्रमा सहयोग पुर्याउने गरी सम्झौता गरेर शर्त तोकेर केही समय उपभोग गर्न दिन्छ। तर त्यसलाई कुनै शर्त नतोकिकन कुनै त्योसँग सम्बन्धित नभएको निकाय, संस्था, व्यक्ति कसैलाई पनि सार्वजनिक सम्पत्ति दिन पाउने अवस्था रहँदैन। 60 सालमा जब शिक्षा ऐन 57 सालमा शिक्षा ऐनको 8औं संशोधन आएपछि सार्वजनिक गुठी अन्तर्गत विद्यालय संस्थागत र सामुदायिक विद्यालय मात्रै रहने भयो। त्यो सामुदायिक विद्यालय नभएपछि सार्वजनिक शैक्षिक गुठी अन्तर्गत विद्यालय भनेर सञ्चालन भएको पाइन्छ। त्यस पछाडि एउटा मलाई संस्थाको नाम बिर्सेँ, एउटा संस्थासँग सम्झौता गरेर त्यो संस्थाले व्यवस्थापन गर्ने गरी भनेर शिक्षा मन्त्रालयसँग सम्झौता भएको रहेछ। त्यो सम्झौताको अवधि पनि अहिले सकिसक्यो भन्ने मैले बुझेको छु।
हो, प्रवक्ता अर्यालले भने यदि त्रिवीको जग्गा वास्तवमै अतिक्रमण भएको रहेछ भने सो सम्बन्धमा हामी आवश्यक छानबिन गर्छौँ। सरकारी जग्गाको चरम दुरुपयोग भइरहँदा पनि सम्बन्धित निकाय नै बेखबर हुनुमा शङ्का उब्जन्छ।
गुठी संस्थान अन्तर्गतको विद्यालय होइन त्यो नेपाल सरकार अन्तर्गतकै विद्यालय हो। गुठी अन्तर्गत सार्वजनिक शैक्षिक गुठीमा रूपान्तरण गरेर सञ्चालन गर्ने भनेर गुठियारहरू मार्फत सञ्चालन भएको हो र यो विद्यालय गुठी संस्थान अन्तर्गतको चाहिँ होइन। सार्वजनिक शैक्षिक गुठी अन्तर्गत सञ्चालन हुने गुठियारहरू मार्फत रहेको हिजो साबिकमा तत्कालीन अवस्थामा शिक्षा सचिव रहनुभएको ईश्वर उपाध्याय जस्ता मान्छेहरू गुठियार भएर रहनुभएर सञ्चालन भएको विद्यालय हो त्यो।
होइन। त्यसैले शिक्षा मन्त्रालयकै एउटा अभिन्न अङ्ग हो, विश्वविद्यालयकै एउटा अभिन्न अङ्ग हो, त्यसरी सञ्चालन भएको र तिनवटा निकाय बिचको खटपट होइन। विद्यालय सञ्चालन गर्ने व्यवस्थामा विश्वविद्यालयको संलग्नता, विश्वविद्यालय र विद्यालय बिचको चाहिँ बिचमा अलिकता मिसअन्डरस्ट्यान्डिङ थोरै भएको हो कि बिचमा मैले पाएको सूचनामा चाहिँ बिचमा एकचोटि विश्वविद्यालयको पदाधिकारीहरू, विद्यालयको पदाधिकारीहरू मन्त्रालयको रोहबरमा बसेर बिचमा 3 वर्ष 4 वर्ष अगाडि भूकम्पको लगत्तै एकचोटि छलफल भएर एक खालको अन्डरस्ट्यान्डिङ बनेको छ भन्ने बुझेको छु। त्यसको डकुमेन्टले बोल्छ होला त्यो विषय। त्यस पछाडि के समझदारी भएको छ, त्यसको कार्यान्वयनको पाटो के रह्यो, किनकि विद्यालय, विश्वविद्यालय, मन्त्रालय सबैको साझा एउटा उद्देश्यबाट नै त्यो विद्यालयलाई त्रिपक्षीय सम्झौता गरेर नै अगाडि बढाउनुपर्छ। यसको अर्थ विद्यालय कोल्याप्स बन्द गर्ने पाटो पनि हुँदैन, फेरि त्यसको भनेर विश्वविद्यालयप्रति विश्वविद्यालय कुनै दायित्व नै रहँदैन त्यो पनि होइन, होइन। त्यो दुईटा निकायहरूको बिचको समन्वय गर्ने, कसरी व्यवस्थित सञ्चालन गर्ने कुरामा चाहिँ मन्त्रालयले आवश्यक सहजीकरण गर्छ।
त्यसो त सरकारले आफ्नो नीति तथा कार्यक्रममा नै अतिक्रमित सरकारी जग्गालाई फिर्तामा ल्याउने दावी गरिरहेको छ, तर मन्त्रालयकै संलग्नतामा भएको अतिक्रमणबारे अब के होला, गम्भीर प्रश्न उब्जिएको छ। त्यसो त बालुवाटारकै जग्गा पनि व्यक्तिको नाममा सार्न सक्ने देशमा त्रिवीको जग्गा विभिन्न संस्थालाई सरकारी मिलेमतोमै दिनुलाई आफैमा अनौठो नभए पनि यो शक्तिको चरम दुरुपयोग भने हो।
हुन त यो विषयमा त्रिवी पदाधिकारीहरूकै जवाफ पनि चित्त बुझ्दो छैन। यतिका वर्षसम्म कतिपय ठाउँमा सम्झौता भएर सम्झौताको म्याद सकिसकेको अवस्था हुँदा र मासिक आउनुपर्ने भाडा वर्षौंसम्म करोडौं रुपियाँ रोकिराखेको अवस्थामा पनि त्रिवी पदाधिकारी नबोल्नुले त्यहाँ पनि संशय पैदा गरेको छ। त्यसो त योभन्दा पनि ठुलो समस्या चाहिँ मन्त्रालय, विश्वविद्यालय र सम्बन्धित जुन जुन निकायबीच समन्वय हुनुपर्थ्यो यस विषयमा, त्यो कति पनि हुन सकेन। एकले अर्कोलाई दोष थोपरेर मात्रै समस्याको समाधान निस्कनेवाला छैन। यद्यपि ढिलै भए पनि त्यहाँभित्रको समस्या उजागर भएको छ। अब त्रिवीसँग रहेको सम्पूर्ण जमिन उसैलाई फिर्ता गर्ने बाटोतर्फ अघि बढ्नुपर्छ, जसका लागि मन्त्रालयले पनि आवश्यक भूमिका खेल्न सक्नुपर्छ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।